यो जित कसको? यो जित कसको? ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद। ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको? ज्ञानेन्द्र शाही जिन्दाबाद, जिन्दाबाद।
यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
यो जित कसको? ज्ञानेन्द्र शाही जिन्दाबाद, ज्ञानेन्द्र शाही जिन्दाबाद। यो जित कसको? यो जित कसको?
नागरिक भएको महसुसले हामी जिम्मेवार नागरिकको भूमिका खेल्नेछौँ र यो 3 करोड नेपालीको जित हो, एउटा स्वतन्त्र र लोकतन्त्रमाथिको एउटा जित हो। राज्य सत्ता जति क्रूर भए तापनि सम्मानित सर्वोच्च अदालत जनताको आशाको केन्द्र बाँकी छ। यो एउटा ज्वलन्त उदाहरण हो। म यति भन्दै बिदा हुन्छु।
हामीलाई मानसिक टर्चरदेखि लिएर शारीरिक यातनादेखि लिएर आर्थिक रूपमा पनि हामीलाई क्षति पुर्याएको छ र यो हाम्रो आफ्नो करियरको कुरा पनि भएको हुनाले यसको क्षति कानुन बमोजिम हामीले पाउनुपर्छ।
त्यसो भए तपाईँहरूको
र अर्को चाहिँ एउटा पत्रकार सम्मेलन गर्दाखेरि मोहनबहादुर बस्नेतले त्यहाँको डिआइजी साहबले किन उहाँले चाहिँ हामीलाई, म प्रत्यक्ष ज्ञानेन्द्र शाहीलाई पिटेको देखेको मान्छे, प्रत्यक्ष सँगै पिटी खाएको मान्छे म हुँदा हुँदै अरूलाई थर्ड पर्सनलाई किन लियो?
हाम्रो प्रश्न हो, हामीलाई बोलाइएन,
त्यहाँ ज्ञानेन्द्र शाही पिट्दाखेरि कोही पनि थिएनन् भने तिनीहरूलाई लिएर किन माथि इन्टरभ्यू गरेर पत्र सम्मेलन गरेर झुटा आरोप लगाउनु भयो? झुटा आश्वासन दिएर ज्ञानेन्द्र शाहीले बाहिर पिटेको भनेर चाहिँ पत्र सम्मेलन भयो। त्यसको लागि म त्यो त्यहाँको डिआइजी साहबलाई चाहिँ यति झुटा, तपाईँ जस्तो यति ठुलो सम्मान पद भएको मान्छेले त्यसरी देशमा झुटा बोल्नु यो देश कसरी होला? त्यसकारण तपाईँले स्वतः त्यो झुट बोलेकोमा तपाईँले राजीनामा दिन माग गर्दछु।
अब तपाईँहरूलाई झुटो आरोप लगाएर जेल थुना पनि राखियो। अब सार्वजनिक रूपमा तपाईँलाई यसरी मुद्दा लगाउँछौँ, तपाईँलाई कर्णाली प्रदेशमा कुनै पनि लगाइयो पनि अनि काम गर्न दिँदैनौँ भनेर खुलेआम तपाईँलाई धम्की सरह नि त भयो नि त।
लगाइएको होइन, लगाइएको छ
त्यो एक हिसाबले धम्की नै दिनुभयो भनेपछि अब तपाईँहरू एउटा न्यायपालिकाको रूपमा आउनु भएको छ, न्याय पनि मिल्यो, अब तपाईँहरू कानुनी रूपमा कसरी अगाडि बढ्नुहुन्छ?
एकदम एकदम। हामीले नेपालको संविधानलाई टेकेर सबैभन्दा पहिला त हामी नेपालको संविधान कार्यान्वयन गर्नु पक्ष भन्ने पक्षमा वकालत गर्दै र हामीले नेपालको संविधानमा उल्लेख गरेको स्वतन्त्रताको हकलाई हामीले प्रयोग गर्दै यो भ्रष्टाचार र व्यथितिको बारेमा भ्रष्टाचार विरोधी आन्दोलन एनाउन्स गरेको हो र यसको पक्षमा लागेको। तर कमजोर मानसिकता भएका र जो भ्रष्ट सिस्टममा जेलिएका कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वहरू छन्, उहाँहरूले अब हामीलाई कमजोर बनाएर निस्तेज गर्नका लागि प्रयास गरेको पहिलो उदाहरण सुर्खेतको घटना हो।
सुर्खेत पत्रकार महासङ्घको गरिमामय पदमा अध्यक्षमा बस्नुभएको मान्छेले त्यसरी भनिरहँदाखेरि उहाँले त्यो पदको जायज हुनुहुन्छ, उहाँले राजीनामा दिनु पर्दैन जस्तो लाग्दैन हजुरलाई?
हजुर हजुर, यसको न्याय न्यायपालिकाले दिनुपर्छ, किनभने पत्रकार जस्तो सम्माननीय पत्रकार महासङ्घको चाहिँ अध्यक्ष जस्तो मान्छेले उहाँले व्यक्तिगत रेसिपी लिएको जस्तो लाग्यो मलाई।
अध्यक्ष हो हो।
किन भन्दा ऊ अब एकाएक हाइलाइट हुन्छ अथवा यो आन्दोलन हाइलाइट हुन्छ। उहाँहरूले योसम्म पनि गर्नुभएको छ। मैले अख्तियारमा गएर रिपोर्ट बुझेको छु कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेको नयाँ फ्रेममा 1 लाख बजेट दिएर एउटा चाहिँ नागरिक भ्रष्टाचारका विरुद्ध नागरिक मञ्च भन्ने तयार गरेको रहेछ। उहाँको अध्यक्ष उहाँ पनि बन्नु भएको छ र त्यो दर्ता गर्नका लागि प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय सुर्खेतमा उहाँले एनजिओ दर्ता गर्ने मेरो आँखा अगाडि देखेको छु। र अब हामी चलाउँछौँ, तपाईँहरू जस्ताले चाहिँ चलाउन सक्नुहुन्न भन्ने खालको उहाँले हामीलाई फेस टु फेस च्यालेन्ज दिनुभएको छ। यसको लागि म के भन्छु भने उहाँ जस्ता पत्रकार महासङ्घका अध्यक्ष हुनुभयो भने हामी जस्ता चाहिँ स्वतन्त्र नागरिकहरू दमनमा पर्छौँ। हाम्रो पक्षमा त्यहाँ चाहिँ न्याय लेखिएको छैन। उहाँले समाचार छाप्दा पनि के भन्नुभएको छ भने विप्लवका कार्यकर्ता ज्ञानेन्द्र शाही लगायतका विप्लवका कार्यकर्तालाई चाहिँ भनेर हामीलाई एउटा मानहानि लगाउनु भएको छ। हामीलाई प्रमाणित गर्नुपर्छ विप्लवका कार्यकर्ता हामी हौँ कि या स्वतन्त्र नागरिक, यो उहाँहरूले चाहिँ दिनुपर्ने हुन्छ। यसको जवाब गणेश कञ्चन भारतीले दिनुपर्छ। अर्को कुरा के छ भने 18 गते जुन किसिमको चाहिँ वक्तव्य ज्ञानेन्द्र शाहीले निकालेको थियो, भाइबर जुन किसिमको चाहिँ युट्युबमा निस्कियो वक्तव्य, त्यो वक्तव्यको सूचना उहाँले के पनि एउटा चाहिँ गलत प्रचार गर्नुभएको छ भने हामीलाई कुनै पनि सूचना
थिएन त्यो चाहिँ एउटा पत्रकार सम्मेलनको, उसले बेसरी हामीलाई गाली गर्यो भनेर त्यो पत्रकारलाई सूचना पहिलो कल गर्ने मान्छे मै हो। अघिल्लो दिनमा पत्रकार सम्मेलन गर्ने अघिल्लो दिनमा गणेश कञ्चन भारतीलाई पत्रकार महासङ्घको हल उपलब्ध गराइदिनु होला र पत्रकारहरूलाई जम्मा गरेर राखिदिनु होला, हामी पत्रकारमा सम्मेलन गर्दैछौँ भनेर सूचना दिने व्यक्ति म हो। र अर्को त्यसैको चाहिँ उहाँको आधिकारिक मान्छे हुनुहुन्छ राष्ट्रिय समाचार समितिको प्रदेश प्रमुख सुरत बहादुर सिंह, उहाँलाई पनि मैले कल गरेर यो पत्रकार सम्मेलनको आयोजनाको लागि समय मिलाउनु भनेर जानकारी गराएको थिएँ। त्यो सबै कुरालाई छायामा राखेर एकाएक उहाँले चाहिँ के गर्नुभयो भन्दा आफ्नो अनुपस्थितिलाई एउटा चाहिँ सौन्दर्य बनाउनका लागि जुन यो ज्ञानेन्द्र शाहीले बोलेको भिडियो छ त्यो भिडियोलाई इस्युज बनाउनु भयो। त्यो भिडियोलाई पनि मैले हेरेको छु, त्यहाँ कुनै पनि व्यक्तिको नाम तोकेर पत्रकारलाई गाली गरिएको छैन, त्यहाँको वास्तवमा विकृति उठान गरिएको छ। यो विकृति त्यहाँको लागि जायज छ, त्यो क्षेत्रमा कर्णाली प्रदेशमा विकृति भएको छ र हामी।